मोक्ष प्राप्तिपछि चेतनाको अस्तित्व कस्तो रूपमा रहन्छ? चेतनालाई शरीर, आफ्नो शरीर मरेपछि चेत हुन्छ या हुँदैन? मिठो प्रश्न छ, जिज्ञासा सुन्दर छ। जुन घडी सजगता पूर्ण रूपेण प्रकट हुन्छ त्यस घडी शरीर मन केही पनि रहँदैन, सबै चेतनामा समाहित हुन्छ, लय हुन्छ सबै। शरीर पनि त्यही सजगतामा लय हुन्छ, मनका विषयहरू पनि त्यही सजगतामा लय हुन्छन्। त्यति मात्रै होइन, सबै दृश्य अदृश्य पुरै ब्रह्माण्ड तपाईँको चेतनाभित्र प्रवेश गर्छ। अन्तकालमा आफूभित्र पुरै सृष्टि सोर्छन्, पूर्णताको स्वरूप दिई मोक्ष प्रदान गर्छन्। सबै सोरिएर आउँछ, सबै सृष्टि तपाईँभित्र समाहित हुन्छ। सुन्दाखेरि बडो आश्चर्य लाग्छ, तर त्यही नै हुन्छ। तपाईँको चेतना सर्वव्यापी हुन्छ, विभू हुन्छ, त्यसैलाई विभू भनिन्छ। अब शरीरको चेत, शरीर छ तपाईँलाई थाहा छ, तर शरीरले तपाईँलाई कुनै व्यवधान गर्दैन। शरीरप्रति तपाईँ निरन्तर सजग रहनुहुन्छ, साक्षी रहनुहुन्छ। शरीर भए पनि ठिक छ, नभए पनि तपाईँ कम हुन्छु जस्तो लाग्दैन तपाईँलाई, किनभने तपाईँको शरीर मात्रै भएन, ब्रह्माण्डभरिका सबै शरीरहरू तपाईँको चेतनामा समाहित हुन्छन्। त्यो समाहित भएपछि यो शरीर चाहिँ जीवित रहे पनि त्यही चेतनामा छ, मरे पनि त्यही चेतनामा छ, न केही बढ्छ न केही घट्छ। यो अद्भुत अनुभूतिमा तपाईँ प्रवेश गर्नुहुन्छ। दोस्रो प्रश्न, साधना पछि आउने ज्ञान प्राप्ति कसरी आउँछ? सामान्य चिन्तन गर्दै ज्ञान आउँछन् कि अध्ययन गरेर गहिरोमा ज्ञान आउँछ? यस्तो प्रश्न उठ्छ। किन उठ्छ भने हामीलाई शास्त्र पढेर ज्ञान आउँछ कि जस्तो लाग्छ, कहीँ सुनेर, युट्युब हेरेर, वेबसाइट हेरेर, अरू कसैको कुरा सुनेर ज्ञान आउँछ कि जस्तो लाग्छ। त्यही भएर ऋषिहरूले एकदमै स्पष्ट छुट्याइदिए, बिना साधना जुन ज्ञान आउँछ त्यसलाई अविद्या भनिन्छ। त्यो विद्या होइन, अविद्या हो। बिना साधना जति पनि मैले बाहिरबाट सूचना जानकारी लिएको छु त्यो ज्ञान त भन्न मिल्दैन। अहिलेको युगले त्यसलाई ज्ञान भन्छ, पहिले पहिले मात्र जानकारी भन्ने गरिन्थ्यो, त्यसलाई श्रुत प्रज्ञा भनिन्थ्यो। पहिले पहिले श्रुत प्रज्ञा भनेको सुनेर आएको कुरा, त्यो तपाईँको अनुभव बनेन। साधनाको गहिराईमा त तपाईँ भित्रबाट ज्ञान जन्मिन्छ। यो के नबिर्स्यौँ भने सबै वेदहरू, सबै पुराण, उपनिषद, गीता, कुरान, महाभारत, रामायण, बाइबल हरेक व्यक्तिभित्र छन्, प्रत्येक व्यक्तिभित्र छन्, त्योभन्दा पनि बढी छन्। साधनाको गहिराईमा आफ्नो ज्ञानभित्रबाट प्रकट हुन्छ, त्यसैलाई प्रज्ञा भनिन्छ। अब त्यो चाहिँ ध्यानमय प्रज्ञा हो, ध्यानजनित प्रज्ञा। त्यही भएर त जीवन विकासका तीनवटा चरण छन्। पहिलो हो दिव्य नवव्रत, दोस्रो साधना, तेस्रो प्रज्ञा। दिव्य नवव्रत र साधनाबाट जन्मिएको प्रज्ञाले मात्रै जीवनको विकास गर्छ। त्यसपछि तपाईँलाई बाहिरको कुरा पढ्नुभयो भने, तपाईँको आत्मज्ञानपछि बाहिरको केही कुरा पढ्नुभयो भने पनि त्यसले बाहिरी ज्ञान तपाईँलाई दिन्छ र आफ्नो कुरालाई अझ राम्रोसँग कसरी राख्ने भन्ने कुरा तपाईँले सिक्न सक्नुहुन्छ त्यसबाट। तर भित्रको तपाईँको ज्ञान त्यसको अन्तिम सिमानासम्म पुग्यो, त्यहाँ केही थप्ने पनि केही छैन, घटाउने पनि केही छैन। तपाईँ के भित्रको केही गरी पनि तपाईँ थप्न सक्नुहुन्न। जुन दिन तपाईँको सजगता पूर्ण रूपेण जाग्छ, जुन दिन आत्मज्ञानमा तपाईँ हाम फाल्नुहुन्छ, त्यस दिन तपाईँको ज्ञानमा ब्रह्माण्डले केही पनि कहिले पनि थप्न सक्दैन। के थप्छ त्यहाँ? केही निकाल्न पनि सक्दैन, जति निकाले पनि उति नै बच्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णम आदाय पूर्णमेवावशिष्यते। त्यहाँ जति निकाले पनि उति नै छ, जति थपे पनि उति नै छ, महासागर जस्तो। जति पानी निकाल्नु उति नै छ। महासागरको पानी घट्न सक्छ निकालेर, तपाईँको आत्मज्ञान घट्दैन, किनभने त्यो भित्रबाट जन्मिएको प्रज्ञा हो। त्यो श्रुत प्रज्ञा होइन, त्यो ध्यानमय प्रज्ञा हो। पुरानो भाषामा भावनामय प्रज्ञा भनिन्थ्यो। भावना शब्दको अर्थ हुन्छ ध्यान। ऋषिहरूले भावना शब्द चाहिँ ध्यानको रूपमा प्रयोग गरे। अहिले आउँदा भावना भनेको चाहिँ हामी अङ्ग्रेजीमा फिलिङ्स भन्छौँ। यो भावना शब्दको दुरुपयोग हो। यदि तपाईँले ऋषिहरूले भावना गरे भनेर कहीँ पढ्नुहुन्छ भने ऋषिहरूले ध्यान गरे भनेर बुझ्नुपर्छ। भावना भनेकै ध्यान हो। अझ भगवान बुद्धले त ध्यानको ठाउँमा भावना शब्द नै बढी प्रयोग गर्नुभयो। 2500 वर्षपछि त्यो शब्दको प्रयोग फरक भयो, अर्थ फरक भयो र आज भावना भनेको अरू अरू केही कुरा, कसैप्रति मेरो मनमा प्रेम छ भने पनि त्यो प्रति मेरो मनमा भाव जन्मियो, भावना जन्मियो भन्न थाल्यौँ हामीले। यस्तो थिएन। ध्यानलाई मात्रै भावना भनिन्थ्यो। त ध्यान जनित प्रज्ञा, साधना जनित प्रज्ञा, त्यो तपाईँको कमाई हो। भगवद् गीता पढ्नुभयो र केही बुझ्नुभयो, भगवान कृष्णको कमाई हो, तपाईँको होइन। त्यसलाई तपाईँले साधना बनाउन सिक्नुपर्छ। अध्ययन नगर्ने होइन, अध्ययन गर्न पाइन्छ। दिव्य नवव्रतको दोस्रो हो स्वाध्याय, तर अध्ययन गरेको विषयलाई मेरो भन्न पाइएन। त्यो भित्रबाट ज्ञान जन्मिन्छ।